नमस्कार, खास गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै बुवा आमाहरूलाई पनि आज 2076 को दसैँको दिन म हजुरहरूकै दाजु भाइ, छोरा, नाति, बुवा जे भने पनि उस्तै सम्झेर यो व्यथा हो, दुःख हो, पीडा हो परदेशीको। यो मलाई आज लागिरहेको अलिकति सबैसँग सेयर गरौँ कि जस्तो लाग्यो। हुन त परदेश लागेको निकै वर्ष भयो, अब कति भयो भनेर साध्य नै छैन, त्यति भयो। र आज धेरै वर्षपछि पहिलोचोटि दसैँमा परदेशमै छु र यति बेला अलिकति बुझाइ यो भयो कि वास्तवमा परदेशमा बस्नेहरूको लागि कति पीडा हुँदो रहेछ त। खास गरी हुन त सधैँ हुन्छ, तर पर्वहरू जति पनि आउँछन् त्यति बेला उनीहरू आफ्नो घरमा आफ्नो बाबाआमासँग, आफ्नो भाइ बहिनीसँग, आफ्नो छोराछोरीसँग, आफ्नो श्रीमतीसँग, भनौँ न साथीहरूसँग, सबैसँग भेटेर त्यो रमाइलो गर्दाखेरिको क्षणलाई सम्झेर अथवा गर्न नपाउँदाखेरिको अहिलेको अवस्थालाई जब उहाँहरू सबै हामीहरू भनौँ परदेशमा छौँ त्यति बेला कस्तो लाग्दो रहेछ भनेर पहिलोचोटि भनौँ अब धेरै वर्षपछि फिल गरेँ। सानो हुँदाखेरि खासै आफ्नो परिवार, आफ्नो साथीहरू भनेर त्यति मन उता जाँदो रहन्छ, उति आत्तिँदो रहन्छ। तर जब परदेशमा अब उमेर बित्दै जाँदाखेरि अनि सधैँ मनाइरहेको फेस्टिभलहरू परदेशमा बसेर मनाउनुभन्दा पनि के मनाउनु, यी दसैँ गयो निधार खाली छ, अब लगाइदिने कोही मान्छे छैन, कसलाई लगाइदिने, त्यसै जोपाइसँग गएर लगाएर पनि त्यसको खासै अर्थ छैन भनेर चाहिँ म लगाउन पनि गइनँ। म घरमा हुँदाखेरि दाजु अथवा भाइ परदेशमा खास गरी यो गल्फ कन्ट्रीहरू जाने अथवा त्यहाँभन्दा बाहिर पर जानेहरू त प्रत्येक दसैँमा घर पनि आउन भ्याउँदैनन्। नभ्याउने कारणले गर्दाखेरि उनीहरू दसैँको पल अथवा तिहार जति पनि फेस्टिभल हुन्छन् त्यति बेला घरमा कस्तो रमाइलो भएको होला भन्ने जान्ने एउटा जिज्ञासा कस्तो हुँदो रहेछ भनेर आज मलाई त्यो स्वयं फिल भएको छ। जति मेरो मन आज भनौँ न घरै पुगिरहेको छ, तर घरकाले सम्पर्क गरेर त्यहाँ कस्तो भइरहेछ के भइरहेछ त्यो देखाएनन्, अथवा बाबुआमाको हातबाट अथवा आफ्ना ठुला जस्तो कि दाजु भाउजूहरूसँग हातबाट, अङ्कलहरूसँग टिको लाउन नपाए पनि उहाँहरूको एउटा फेस टु फेस हेरेर एउटा आशीर्वाद स्वरूप उहाँहरूका दुईवटा वचन पाउन पाए कस्तो हुँदो भन्ने एक वाकईमा बडा फिलिङ त्यस्तो हुँदो रहेछ। र सकेसम्म अब तपाईँका परदेशमा भएका जो पनि आफन्त हुनुहुन्छ, सम्भव भए अहिले यसैबाट चाहिँ भनौँ अथवा आइन्दाका फेस्टिभलहरूमा उहाँहरूलाई कमसेकम समावेश। आजको टाइममा इन्टरनेटको फेसिलिटी म्याक्सिमम् ठाउँमा छ, भिडियो कल गर्न मिल्छ, भिडियो कल मार्फत हामी कहीँ न कहीँ उनीहरूलाई जोड्न मिल्छ। जोडेपछि एउटा साथमा भएको त्यो भावना भनौँ न एउटा सँगै भए जस्तो उनीहरूलाई पनि खुसी लाग्दो रहेछ भन्ने मलाई आज यो एकदम फिल भइरहेको छ। र सम्भव भएसम्म तपाईँहरूले आफन्तहरूलाई सबैलाई सम्झनुहोस्, साथमा जोड्नुहोस्, यसैमा एउटा खुसी हुन्छ भन्दै 2076 साल को बडा दसैँको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।